निशान, प्रताप अनि बुद्ध, तिमीहरूलाई एकदम धेरै अल the best ल। नेपाल आइडल जो भए पनि एकदम धेरै ह्याप्पी हुनु, तिमीहरू अलरेडी नेपाल आइडल भइसक्यो।
केटामा बढी डराउने चाहिँ प्रताप केटाहरू हुनुहुन्छ नि, उहाँहरूले भन्ने के एकचोटि एकांश भनिदेऊ न प्लिज भनिदेऊ न भन्ने। अनि
हेर्दै हुनुहुन्छ एमएमएच इन्टरटेनमेन्ट, साथमा छु म प्रसन्न रिमाल र मेरो साथमा आज बाबाकी प्यारी छोरी एकांशा। थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ, सुजाता पाण्डे हुनुहुन्छ। स्वागत छ सुजाताजी।
धन्यवाद छ, एकदमै ठिक छ।
के छ खबर? निकै नै ह्याप्पी मोडमा हुनुहुन्छ, के छ त्यस्तो राज?
ह्याप्पी त अब सधैँ ह्याप्पी नै हुनुपर्छ होइन, राज त अब के भन्नु, के पनि छैन।
तैपनि नेपाल आइडलमा चाहिँ सुजाता पाण्डेलाई अलिकति रुन्छे भनेर मान्छेहरूले त्यो सोचिरहेको हुन्छ नि।
कस्तो छ भन्दाखेरि अब सानो सानो कुराहरू पनि सहनै नसक्ने के, कसैलाई थोरै चोट परे पनि आँखा भरिहाल्ने होइन।
अनि नेपाल आइडल पछाडिका दिनहरूसम्म टप 5सम्म तपाईँको यात्रा तय भएको थियो, त्यसपछिका दिनहरू कस्तो भइरहेको छ अहिले?
राम्रै भइरहेछ। अब म्युजिकमै लाग्न भनेर यहाँसम्म आएँ होइन, म्युजिकमै लागिरहेको
दर्शकहरूको लागि एकदमै सुजाताजी आइसकेपछि के हुन्छ भने एमएमएस एन्टरटेनमेन्टमा जो आउँछ त्यसले चाहिँ एकदम इन्टरटेनमेन्ट गराउनुपर्छ कि हाम्रो दर्शकहरूलाई। अब सुजाताजी आइसकेपछि त पक्कै पनि गाएर इन्टरटेनमेन्ट गराउनुहुन्छ भन्ने आश बोक्नु भएको छ। अगाडि हामी तपाईँको एउटा गीत सुन्छौँ।
छु। स्योर। मैले अडिसनमा गएको गीत गाउन चाहन्छु, किनभने मलाई एकदमै मनपर्छ होइन। मैले जुन इन्टरभ्यूमा पनि फर्स्टमा यही गीत गाएको थिएँ। मलाई एकदमै मनपर्छ। म खास भनेको मेरो ड्रिम भनेको एउटा प्लेब्याक सिङ्गर होइन, जुन मलाई नेपाल आइडलमा पनि सर म्यामहरूले भन्नुहुन्थ्यो सुजाताको प्लेब्याक भोइस छ भन्नुहुन्थ्यो। मैले त्यसैलाई नै फलो गरिरहेको थिएँ। अब अगाडि कसरी जान्छ भन्ने अब त्यो त दर्शकहरूको हातमा र अनि हाम्रो गीत जसले दिनुहुन्छ उहाँहरूको हातमा पर्छ होइन। हेरौँ के हुन्छ।
जस्तो नेपाल आइडलको मञ्चमा तपाईँ अडिसनमा आउनुभएको थियो होइन, टप 5सम्म आइपुग्दाखेरि एकदमै अविस्मरणीय पल, एकदमै बिर्सन नसकिने पलहरू, त्यस्ता कुनै पलहरू छन् तपाईँको?
बिर्सने, एकदम बिर्सनै नसक्ने पलहरू त अब हामीले एकदम मस्तीहरू गरिन्थ्यो होइन, सबैजना मिलेर कहिले जोक्सहरू भन्ने होइन, कहिले रमाइलो गर्ने, कोही कहिले सेन्टी हुँदाखेरि अब त्यसलाई गएर हँसाउन जाने होइन। अनि मेन त मलाई हाम्रो नेपाल आइडलको स्टेज एकदम याद आउँछ, मलाई अझै पनि याद आउँछ। जुन मौका हामीलाई फेरि पनि फिनालेमा दिँदै हुनुहुन्छ होइन सरहरूले, अब टप 12लाई लाने जस्तो कुरा छ कतारको दोहामा होइन, फेरि मौका पाएँ, एकदम एक्साइटेड पनि छु त्यसको लागि। जुन अब हजुरले भन्नुभयो एकदम भुल्नै नसक्ने कुरा भन्दाखेरि एउटा हाम्रो होटलमा चाहिँ भूतको कुरा हुन्थ्यो होइन, एकदमै पहिला सुरु सुरुमा आउँदा टप 18 हुँदा चाहिँ त्यो भूत भनेपछि एकदम डराउने सबैजना। म विद्या अनि मेनुका बस्थ्यो एउटा रुममा होइन, अनि केटीहरू मेन चाहिँ केटीहरू डराउने होइन, हामीले भूत भूत भन्दा भन्दा केटाहरू पनि डराउन थाल्यो होइन। अनि कस्तो भयो भन्दाखेरि डराउन दिने चाहिँ को छ भन्ने थाहा नै होइन, तर सुरज दाईले डराउन दिनु हुँदो रहेछ होइन हाम्रो। अनि त्यो थाहा थिएन, जब दाईले इन्टरभ्यू दिनुभयो बाहिरिसकेपछि, अनि इन्टरभ्यूमा भन्नुभएको रहेछ मैले डराउनु दिएको भनेर। अनि अझैसम्म थाहा थिएन हामीलाई, जब दाईले नभनेको भए हामीलाई थाहा नै हुन्थेन होला। अब हामीले सबैजना बसेर एउटा मुभी हेरेको थियौँ है, त्यो मुभी भूतको मुभी थियो है। अनि त्यो हेर्दाखेरि चाहिँ ढोका खुले जस्तो किर्र आवाज आयो होइन, अनि नक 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 गरे जस्तो होइन, सबैजना डराएर डल्लो परेर बस्यो है सबैजना। अनि भूत पनि अगाडि पनि भूतको सिरियल पनि छ, भूत पनि आयो त्यहाँ नक नक पनि भइरहेछ है। अनि सुरज दाईले कस्तो डराउनु दिएको, मलाई त कस्तो डर लाग्यो भन्नुभएको थियो सुरज दाईले। दाईले चाहिँ डराउनु दिनुभएको छ भन्ने हामीलाई थाहा थिएन, दाई चाहिँ एक्टिङ गरिदिएर अनि हामी एकदम डरायौँ कि सबैजना त्यस्तै के एकदम मस्ती रमाइलो। त्यो सम्झिँदा त एकदमै रमाइलो लाग्छ। पछि थाहा पाएपछि त्यो जसले डराउनु दिएको नि, सुरज दाईले डराउनु, त्यति बेला डराउनु दिएको सुरज दाईले रहेछ है, तर हामीलाई चाहिँ थाहा भएन। तर त्योभन्दा अगाडि पनि अरूहरूले मस्ती गर्थ्यो होइन, अनि तर तिनीहरू सबै त्यही भएपछि सुरज दाईमा एउटा शङ्का पनि हुन्थेन, किन भन्दा दाई धेरै बोल्नुहुन्थेन होइन, यस्तो मस्ती गर्नुहुन्छ जस्तो नि लाग्थेन। तर दाईले एक्कासी मस्ती गर्दाखेरि कसैले बिलिभ नै गर्थेन दाईले हो भनेर। अनि हामीले के सोच्थ्यौँ, यहाँ भूत छ भन्ने जस्तो सोच्यो होइन। त्यस्तै हो, रमाइलो, एकदमै रमाइलो लाग्छ त्यो सम्झिँदा नि अहिले पुरा झल्को भर्खरै त्यही नै गयो जस्तो फिल भयो कि अहिले है।
अनि सबभन्दा बढी चाहिँ को डराउँथ्यो त्यहाँ? केटामा को डराउँथ्यो अनि केटीमा चाहिँ को डराउँथ्यो?
सबैभन्दा बढी डराउने चाहिँ प्रमिला र अनि केन्चल। कस्तो भन्दाखेरि त्यो दराज हामी सबै यहाँ बसेको छ होइन, अनि दराजमा त्यो ह्याङ्गर झुला थियो, कपडा झुला थियो, त्यो भित्र राख न केनी भनेर भन्यो होइन। अनि केनी गयो अनि त्यो ह्याङ्गर टिप्न थाल्दाखेरि खोक्यो होइन, यता प्रतापले खोक्दाखेरि ऊ डराएको डराएर अनि पछाडि आयो होइन, दिदी तपाईँ जानु न त्यो राख्नु भनेर। अनि प्रमिला गयो है, प्रमिला पनि सेम कन्डिसन, दुईजना बस्थ्यो होइन रुममा, दुईजना थियो रुममेट थियो। अनि लाइट अन गरेर होइन सुत्थ्यो के, राति सुत्दा नि लाइट अन गरेर सुत्थ्यो। अनि त्यसपछि बाथरुममा धारा बज्न पनि हुन्थेन, तपाईँ जानु तपाईँ जानु भनेर त्यो धारा अनै हुन्थ्यो कि दिन रातभरि पुरै त्यस्तो हुन्थ्यो। अनि त्यो दिन जुन दिन मैले भनेको थिएँ नि, त्यो दिन हामी चारजना सुतेको, तिनीहरू त्यो रुममै नसुत्या, तिनीहरूकै रुममा हामीले मुभी हेरेको थिएँ है। अनि हामी त जान्छु भनेर सन्ध्या र प्रज्ञा बस्थ्यो है, सन्ध्या र प्रज्ञाको रुममा गएर दुईजना चाहिँ गएर सुत्यो डराएर।
अनि केटामा चाहिँ को डराउँथ्यो बढी?
केटामा बढी डराउने चाहिँ प्रताप। प्रताप रातभरि नै सुत्दैन हो डरले। के अरे सुरज सुत्थ्यो है, सुरज तामाङ। अनि सुरजलाई ए सुरज उठ्न उठ्न भनेर उठायो होइन। अनि त्यसपछि किन के भयो भन्दाखेरि हिँड्न टोइलेट त बाहिर बस्न म, जब कि टोइलेट यहीँ छ क्या है। सुरजले भन्थ्यो कि यो प्रताप कति डराउँछ दिदी, के अरे डराउँछ कति डराउँछ, के अरे टोइलेट जाँदाखेरि पनि मलाई बाहिर बस भनेर भन्छ, मस्त सुतिरहेको बेलामा भनेर भन्छ कि होइन। अनि एक्लै निन्द्रा लाग्दो रहेनछ होइन। अनि प्रतापलाई सुरज सुतिरहेछ है, सुरजलाई उठाएर के ए सुरज उठ त उठ त भनेर, अब के भयो भनेर उठ्छ, हजुर भने बदाम खान्छस् भन्ने कि राति सुतेको मान्छेलाई उठाएर एकैछिनपछि फेरि उस गरेर जुस खान्छस् भनेर के।
त्यो स्वर पनि एउटा जादु थियो क्या तपाईँको, छुट्टै थियो, इन्टरटेनमेन्ट छुट्टै थियो। तिनजनाको लागि चाहिँ wish you all the best कुनै शुभकामना दिनु पऱ्यो भने कसरी दिनुहुन्छ त्यो?
उसले बच्चाको आवाज कस्तो राम्रो निकाल्छ सर, उसलाई गर्न भन्नु न भनेर भन्यो है विद्याले। अनि मलाई सुन्नुभयो आएर, होटेलमा आएर सुन्नुभयो सरले। अनि त्यसपछि मैले भनेँ होइन, भन्नै पऱ्यो। त्यसपछि सरले त्यो मलाई थाहा पनि थिएन त्यो स्टेजमा यो रिक्वेस्ट आउँदैछ भनेर। अनि त्यसपछि गाउँ त्यसरी गरे हो मैले होइन। तर यति धेरै रुचाइदिनु भयो सबैजनाले बच्चाको आवाज। ओके म के भन्छु उनीहरूलाई, कस्तो कस्तो लाग्छ कि।
निशान, प्रताप अनि बुद्ध, तिमीहरूलाई एकदम धेरै अल the best ल। नेपाल आइडल जो भए पनि एकदम धेरै ह्याप्पी हुनु, तिमीहरू अलरेडी नेपाल आइडल भइसक्यो।
निकै नै मिठो, मैले भनिहालेँ, उहाँबाट पनि सिकेको छु मैले पनि, ए कान्छा सिकिरहेको छु, तर उहाँको जस्तो पर्फेक्ट चाहिँ आउँदैन होइन। एकदमै उहाँ तपाईँले यसले पनि अझै प्लस पोइन्ट चाहिँ गरिरहेको छ त्यो।
एकांश चाहिँ एकदमै रुचाउनु भएको छ। म जाँदाखेरि होइन, जुन केटाहरू हुनुहुन्छ नि उहाँहरूले भन्ने के एकचोटि एकांश भनिदेऊ न प्लिज भनिदेऊ न भन्ने। अनि फेसबुकहरूमा पनि रेकर्ड गरेर पठाइदिनुहोस् न प्लिज, एकदमै मनपर्छ, यस्तो यस्तो रिक्वेस्टहरू आउने होइन। जे होस् एउटा एउटा वर्डले यति धेरै चिनाएको छ होइन, मलाई एकदम खुसी लाग्छ।
अनि अबको दिनहरू पनि तपाईँका अब अविस्मरणीय नै हुने नै छन् होइन। त्यो पनि अब सबै फ्यान्सहरूले तपाईँलाई त्यति धेरै माया गर्नुभएको छ, त्यति धेरै सपोर्ट गर्नुभएको छ। अनि त्यो लास्टमा अलिकति भोटको कमीले गर्दा तपाईँ त्यहाँ हामीले मिस गऱ्यौँ तपाईँलाई, त्यो पल चाहिँ कस्तो थियो तपाईँको?
टेन्सन नलिक भनेर कसैले भन्यो नि एकदम झन् रुन आउने कि। अनि जे होस् स्ट्रङ नै भयो भनौँ।
तपाईँको बाबा मम्मी चाहिँ रुनुभयो कि नै?
मेरो बाबा मम्मी चाहिँ रुनु भएन, किन भन्दा मम्मी म रोएको देख्यो भने स्योर हुनुहुन्थ्यो, एकदम धेरै त बाबा रुनुहुन्थ्यो होइन। यदि म त्यहाँ स्टेजमा यति धेरै रुन त आएको थियो है, जसलाई नै अभियसली आउँछ होइन, यति धेरै खपेको थिएँ। किन भन्दा मेरो मम्मी ड्याडी म रोएको देख्यो भने बाबा मम्मीलाई नरमाइलो लाग्छ नि, केही गर्न सकेन यसको लागि जस्तो पनि हुन्छ होइन। के अरे अनि म त्यो सोचेर पनि मलाई रुन आएन होइन। अनि बाबालाई फोन गरेँ, म फोन गर्दाखेरि पनि म त्यो दिन त स्विच अफ गरेँ होइन। अनि अर्को दिन फोन गर्दाखेरि पनि यता रोइरहेको छु तर म हाँसेर बोलिरहेको छु कि।
MMS Entertainment.